अमेरिकाको केन्द्रमा रहेको स्ट्याच्यु अफ लिबर्टी खासमा अमेरिकाले नभई फ्रान्सले निर्माण गरेको हो। दुई देश बीचको सम्बन्धलाई प्रगाढ बनाउनका लागि अमेरिका र फ्रान्सका नागरिकले दान गरेको 1,02,000 अमेरिकी डलरमा निर्माण सुरु गरिए पनि निर्माण सकिँदासम्म 5 लाख डलर पुगेको थियो। सन् 1886मा निर्माण गरिएको यो मूर्तिको हातमा भने अमेरिका स्वतन्त्र भएको वर्ष अर्थात् 1776 लेखिएको छ। महिलाले मसाल बोकिरहेको यो मूर्तिमा महिलाको अनुहार नभएर मूर्तिकारले आफ्नो आमाको अनुहार कोरेका थिए। 9 वर्ष लगाएर बनाइएको यो मूर्तिमा महिलाले बोकेको मसालमा 24 क्यारेटको शुद्ध सुन प्रयोग गरिएको छ। मूर्तिको खुट्टामा टुक्रिएको सिक्री राखिएको छ। धेरैले मूर्तिकारको सबैभन्दा ठूलो गल्तीको रूपमा बताए पनि खासमा बाँधिएको देशले स्वतन्त्र पाउँदै गरेको दृश्यको रूपमा यसलाई चित्रण गरिएको छ। ठुलै सुरक्षाका साथ विशाल मूर्तिलाई रेखदेख गरेको भए पनि हालसम्म यही मूर्तिबाट हाम फालेर दुईजनाले आत्महत्या गरेका छन्।